राज्यहरूबाट 500 युवा भिक्षुहरू खोजेर उनीहरूलाई प्रशिक्षण दिइयो, सिकाइयो ती कुराहरू। र बुद्धका कुरा सिकाउँदा कसरी सिकाउने छरपष्ट छन्। कोही ठाउँमा उपेतले सुनेका छन्, कोही ठाउँमा महाकश्यपले सुनेका छन्, कोही ठाउँमा आनन्दले सुनेका छन्, भिक्षु आनन्दले। अनेक प्रकारका छन्, अनेक खालका छन्। तिनीहरूलाई तीनवटा डालामा, तीनवटा बास्केटमा, तीनवटा टोकरीमा बाँडेर त्रिपिटक भनेर विनय पिटक, सूत्र पिटक, अभिधम्म पिटक यसरी बाँडेर उहाँहरूले चाहिँ बुद्ध धर्मको रक्षा गर्नलाई 3 टोकरीमा बाँडेर बुद्धका ज्ञानहरूलाई 7 वर्षसम्म 500 भिक्षुले लगातार अध्ययन गरेर 8औं वर्षमा बल्ल उहाँहरू छरिनुभयो। त्यसपछि उहाँहरूले फेरि सल्लाह गर्नुभयो, यसै गरी छरेर पनि जीवित नरहन सक्दछ, त्यसकारण तक्षशिलामा अक्षर आएको छ, विश्वविद्यालय खुलेको छ, त्यहाँबाट लिपि लिनुपर्दछ र बुद्धका शिक्षाहरू लिपिबद्ध गर्नुपर्दछ। भिक्षु आनन्द 4 वर्ष गएर तक्षशिलामा अध्ययन गरेर त्यसपछि उहाँले भोजपत्रमा त्रिपिटक सबै लेखेर अहिले पनि भिक्षु आनन्दले त्रिपिटक त्यो भोजपत्रमा लेखेका त्रिपिटक अहिले पनि लाइब्रेरीहरूमा सुरक्षित छन्। ती 500 विद्यार्थीहरू, ती 3टा भिक्षु चेलाहरू, बुद्धका चेला, ती 500 भिक्षुहरू, त्यहाँको त्यसरी सहयोग गर्ने ती राजा र ज्ञान लिपि सिक्न तक्षशिला 4 वर्ष गएर लिपि सिकेर आएर लिपिबद्ध यसलाई गरेर संसारभरि फैलाइदिने भिक्षु आनन्द। पहिलो त भिक्षुभन्दा बुद्ध धन्यवादका पात्र हुँदै हुनुहुन्छ, त्यसपछि उहाँहरूमा धन्यवाद धेरै धेरै जान्छ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई, महाकश्यप, आनन्द र उपेतलाई, तिनटै भिक्षुहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जोगाउनुभयो, फैलाउनुभयो। त्यसपछि लाखौँ मात्रै होइन, अहिलेसम्म करोडौँ, कति करोड भिक्षुहरूले यस ज्ञानलाई, बुद्धिज्मलाई फैलाउँदै गए, फैलाउँदै गए। धन्यवादका पात्र हुनुहुन्छ।